धानलाई ध्वस्त पारेर क्षति गर्ने एउटा किरा फड्के। आउनुहोस् यो भिडियोमा फड्के कस्तो हुन्छ, यो कस्तो ठाउँमा बढी लाग्छ र फड्के लाग्यो भने के गर्ने भनेर यो भिडियोमा कुरा गरौँ। फड्के भनेको सानो किरा जुन धानको फेदमा बस्छ र यसको बच्चा र वयस्कले रस चुसेर बोट पुरै सुकाइदिन्छ। बच्चाहरू कालो खैरो वा खरानी निलो रङको, उड्न नसक्ने र छुँदा बाङ्गो बाङ्गो हिँड्ने खालको हुन्छ। वयस्क चाहिँ पहेँटा भएको फटक फटक गरेर उड्ने भएकाले यसलाई फड्के भनेको हो। यो किराले धानमा फुल फुल्ने बेलादेखि दुधाउने बेलासम्म बढी आक्रमण गर्छ। हुन त सुरुमा पनि हुन्छ। यो किराले चुसेपछि सुरुमा तलको पात पहेँलो देखिन्छ अनि बिस्तारै माथिको पात पहेँलो हुँदै जान्छ। अत्याधिक आक्रमण भयो भने बोट पुरै मर्छ र चक्ला चक्लामा पुरै धान डढेको जस्तो देखिन्छ। पछि चाहिँ पुरै खेतै सखाप बनाइदिन्छ। बढी आक्रमण भएमा न त धान काम लाग्छ न त पराल नै। यो फड्के किरा कस्तो ठाउँमा बढी देखिन्छ त? किसानहरूले एउटा कुरा चाहिँ जान्न जरुरी छ है। अब प्रकृतिले यो पृथ्वीमा सन्तुलन कायम गर्नको लागि एउटा आफ्नै किसिमको संयन्त्र बनाएको छ। जस्तै किरालाई भ्यागुताले खान्छ, भ्यागुतालाई सर्पोले खान्छ अनि सर्पोलाई चाहिँ गरुडले खान्छ। त्यस्तै प्रकृतिले पनि फड्के बनायो र फड्के खानको लागि माकुरा र अरू किराहरू पनि बनाएको छ। तर किसानहरूले कहिले गवारोलाई भनेर, कहिले पतेरो भनेर, कहिले भुसुना भनेर जथाभावी रूपमा सबै किरा मर्ने विषादी हाल्दाखेरि के भयो त भन्दाखेरि यो माकुरा जस्ता किराहरू मरे। अनि आफूलाई मार्ने कुरा नभइसकेपछि फड्केको राज त चल्ने नै भइहाल्यो। यो फड्के किराको विषादीसँगको सम्बन्ध पनि अचम्मको छ। किसानहरूले फड्के मार्ने भनेर जुन पाए त्यही विषादी हाल्नुभयो भने कस्तोसम्म देखिएको छ भने यो किरा झन बलियो भएको छ, फड्के किरा झन बलियो भएको छ र झन धेरै क्षति गरेको छ। वैज्ञानिक भाषामा यसलाई हर्मिसिस भनेर भनिन्छ। किसानहरूले धेरै प्रयोग गर्ने सिन्थेटिक पाइरोथ्रोइड जस्तै साइपरमेथ्रिन, डेल्टामेथ्रिन, लाम्डा साइहेलोथ्रिन भन्ने विषादी चाहिँ यदि हामीले धान खेतमा हाल्यौँ भने के हुन्छ त भन्दाखेरि त्यो धानको चाहिँ रस अथवा भनौँ गुलियो पदार्थ चाहिँ बढ्छ, फिनोल भन्ने रक्षात्मक पदार्थ चाहिँ घट्छ। त्यो कारणले गर्दा धान गुलियो हुन्छ अनि यो फड्केलाई चाहिँ एकदम मनपर्छ। त्यही भएर यो विषादी हालेको ठाउँमा फड्के अलि बढी देखिएको पनि छ। र खैरेनी नगरपालिकामा पनि कतिपय किसानहरू आउनु भएको छ र भन्नुभएको छ फड्के किराको लागि विषादी हालेको झन् फड्के बढेर गयो, के गर्ने होला भन्नेको त कति उदाहरण छन्। फड्केलाई युरिया र नाइट्रोजन मल बढी हालेको, नजिक नजिक धान रोपेको, पानी जतिखेर पनि टमटम लगाइदिएको र पोटासियम फर्टिलाइजर पोटास चाहिँ कम हालेको धान खेत चाहिँ एकदम मनपर्छ। फड्के अत्याधिक मात्रामा लाग्यो भने 3-4 दिनमै धान सखाप गरिदिन्छ। त्यही भएर हामीले नियमित रूपमा हेर्न जानु पर्यो। कहिलेबाट हेर्न सुरु गर्ने त धानको बाला पसाउन थालिसकेबाट चाहिँ हामी हेर्न जानुपर्छ। अब धान पाक्नुभन्दा अगाडि नै पात अलिअलि पहेँलो हुन थाल्यो भनेपछि फड्के छ कि भन्ने अनुमान लगाउन सकिन्छ। अनि त्यसपछिबाट गएर फेदमा धान चलाइदिने लौरीले अथवा हातले चलाउँदाखेरि अलिकति वयस्कहरू चाहिँ उड्छ अनि त्यसपछिबाट तल हेऱ्यो भने साना साना किरा हुन सक्छन्, त्यो चाहिँ बाङ्गो बाङ्गो हिँड्छ। त्यस्तो देखियो भने चाहिँ ल है फड्के लाग्यो भनेर बुझ्न सक्छौँ हामीले। फड्के लागिहाल्यो भने चाहिँ के गर्ने त? सुरुमा त पानी घटाइहाल्नु पर्यो, सुकाइहाल्नु पर्यो। एक हप्ताको लागि पानी सुकाउने अनि पछि फेरि पानी हल्का हल्का दिन सकिन्छ। सुरुबाटै पानी सुकाउँदै लगाउँदै गऱ्यो भने चाहिँ फड्के कमै हुन्छ सुरुमा, किनभने अन्डा अलिकति तल पार्छ, पानीले डुबाइदियो भने अन्डा चाहिँ मर्छ। त्यही भएर सुकाउँदै लगाउँदै गऱ्यो भने यो कम हुने हो। र देखिसकेपछि चाहिँ हामीले पानी सुकाइदिइहाल्नु पर्यो एउटा। त्यसपछि चाहिँ अलिकति कम मात्रामा छ, हल्का फुल्का देखिएको छ, छिमेकीकोमा देखेर अलिअलि आएको छ, यतापट्टि सरेको जस्तो लागेछ भने चाहिँ सुरुमा हामीले वनस्पतिक विषादी अथवा जैविक विषादी जस्तै एजाडिराक्टिन, मेटाराइजियम, ब्युभेरिया अनि विभिन्न मिनरल ओइलहरू चाहिँ हामीले सुरुमा स्प्रे गर्न सक्छौँ। अब फड्के एकदम व्यापक भयो, एउटा गाँजमा 10वटा भन्दा बढी फड्के देखियो भने चाहिँ हामीले अब विषादी चलाउनुपर्छ। विषादीमा चाहिँ बुप्रोफेजिन, डाइनोटोफ्युरान प्लस पाइरमेट्रिजोन भन्ने यो दुईटा विषादी एकचोटिमा एउटा विषादी कुनै पनि अरू विषादीसँग नमिसाइकन 7-7 दिनको फरकमा दुईचोटि चाहिँ हामीले स्प्रे गर्नु पर्यो। र विषादी स्प्रे गर्दा पनि फड्केलाई चाहिँ अलिकति फरक छ है। फड्केलाई विषादी हामीले स्प्रे गर्दाखेरि जहिले पनि आर्मीले दुश्मन घेरेको जस्तो पहिला बाहिरपट्टिबाट हान्ने, बाहिर तपाईँको एउटा जग्गा छ भने अलिअलिबाट हान्ने अनि बल्ल भित्र छिर्नुपर्छ। र विषादी हान्दाखेरि पनि घुँडाभन्दा मुनि चाहिँ स्प्रे गर्नु पर्यो, माथि हानेर खासै काम लाग्दैन। घुँडाभन्दा मुनि चाहिँ हामीले अलि बढी चाहिँ विषादी स्प्रे गर्नु पर्यो। र विषादी स्प्रे गर्दा मास्क लाउनु पर्यो, ग्लोभ्स लाउनु पर्यो, पुरा शरीर ढाक्ने कपडा लगाउनु पर्यो। त्यसरी चाहिँ हामीले विषादी प्रयोग गर्नु पर्यो। अब यो फड्के नियन्त्रण गर्न अलिकति अप्ठ्यारो, कन्ट्रोल गर्न अलिकति अप्ठ्यारो, त्यही भएर सुरुबाटै हामी सचेत हुनुपर्छ। हामीले बेला बेलामा नियमित रूपमा अनुगमन गर्ने, सुरुमै युरिया मलहरू, नाइट्रोजन मलहरू धेरै नहाल्ने, सिफारिस मात्रामा हाल्ने, पोटासियम पोटास मल पनि राम्रै मात्रामा हाल्ने, धान रोप्दाखेरि 20 सेन्टिमिटर इन्टु 20 सेन्टिमिटर अथवा त्योभन्दा बढी 25 इन्टु 25 सम्म अलिकति फिटा फिटामा लगाउने, पानीलाई सुकाउँदै अनि लगाउँदै गरेर अल्टरनेट वेटिङ एन्ड ड्राइङ भन्छ, त्यसरी धान लगाउने। त्यसपछिबाट जथाभावी रूपमा विषादी नहाल्ने, माकुरा र अरू किराहरू चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्ने र बत्ती पासोको प्रयोग गर्ने, पहेँलो च्यापच्यापे पासोको प्रयोग गर्ने, सुरुबाटै यस्तै कुरा गरियो भने चाहिँ हामीले फड्केको सजिलै नियन्त्रण गर्न सक्छौँ।
छिमेकीकोमा लागेको छ भने छिमेकीलाई खबर गरिदिने, प्राविधिकको सरसल्लाहमा मात्रै विषादीहरू चलाउने गरियो भने चाहिँ फड्के हामीले सजिलै नियन्त्रण गर्न सक्छौँ। आजको लागि यति नै, फेरि भेट्ने बाचाका साथमा आज बिदा हुन चाहन्छु। हस्, नमस्कार।